चारतिर चाहिँ प्रहरीको भ्यानहरू चाहिँ परिचालन गरेर त्यो गल्ली गल्लीबाट मान्छेहरूलाई खेद्ने काम भएको छ। हामी यो आगोलाई यो पूर्वी गेटमा मात्रै होइन, सिंहदरबारभित्र प्रधानमन्त्री कार्यालयसम्म पनि हामी पुर्याउन सक्ने हामी त्योसँग हामी साहस छ, आँट छ, क्षमता छ।
2 करोड बोरा बोरा मन्त्रीलाई पैसा दिएको भए आज त्यो उहाँ नियुक्ति हुन सक्नुहुन्थ्यो।
अबका युवाहरू आत्मघाती बन्न बाध्य नबनाइयोस्।
भोलि उहाँले बिजुली तपाईँको मुखबाट तपाईँको ठुल्ठुलो एरोप्लेन ल्याउनुहुन्छ, ठुल्ठुला भवनहरू बन्छन् यहाँ।
घिसिङलाई थप एक कार्यकालको लागि माग गर्दै स्वतन्त्र युवाहरूले सङ्घर्ष समिति बनाएको छ। यहाँहरूलाई यो कुरा मैले जानकारी गराउनलाई चाहेँ। जनता जिन्दाबाद भनेर पेज र ग्रुप मार्फत चाहिँ कहाँनिर हाम्रो कार्यक्रम हुन्छ त्यो कुराहरू सबै कुरा हामीले त्यहाँनिर विस्तृत।
विगत लामो समयदेखि हामी सामाजिक न्याय र राष्ट्रियताको सवालमा सडकमा हामी निरन्तर रूपमा सङ्घर्षरत हुँदै गर्दा निर्मला पन्तको बलात्कारपछि जो हत्या भयो त्यहाँदेखि आजसम्म आइपुग्दाखेरि माइतीघरदेखि बानेश्वरसम्म र देशव्यापी रूपमा हामीले सयौँ पटक व्यतिथि र विकृति विसङ्गति र न्यायको आवाजहरू हामीले उठाउँदै गर्दा हामी आज उज्यालोका एउटा प्रतीक जसले एउटा अँधारो युगबाट उज्यालो युगमा हामीलाई चाहिँ प्रवेश गराउन एउटा चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो, उहाँ त्यो काममा सफल हुनुभयो। आम नेपाली जनताको ढुकढुकीको रूपमा हामीले सहजै बुझ्न सक्छौँ। कुलमान घिसिङको विषयले आज देश तातेको छ चाहिँ जनताहरूको पब्लिकको मनमा चाहिँ कुलमान घिसिङको विषयमा चाहिँ कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नुपर्छ भन्ने आम जनताहरूको आम पब्लिकको चाहिँ यो आवाज सामाजिक सञ्जालदेखि सडकमा यत्रतत्र आवाज बुलन्द भइराख्दै गर्दाखेरि यो कथित दुई तिहाईको दम्म बोकेको यो कम्युनिस्ट सरकारले निरङ्कुश शैलीमा हिजो राणाकालीन शैलीमा जस्तो चाहिँ अहिले हामीले निरङ्कुशताको एउटा चाहिँ हामीले संज्ञा दिन्छौँ, राजाको पालामा यस्तो भयो भनेर चाहिँ एउटा निरङ्कुशता त्यो बहुदलको बेलामा हामीले भन्थ्यौँ, त्योभन्दा पनि निरङ्कुश ढङ्गबाट आज यो सरकारले बर्बर किसिमबाट एउटा दमन गरेको छ। हामीले माइतीघर मण्डला हामीले एउटा हाम्रो आवाजलाई शान्तिपूर्ण ढङ्गबाट हामीले प्रस्तुत गर्दै गर्दाखेरि हामीले अस्तिको दिनदेखि हामीले देख्न सक्छौँ माइतीघर मण्डला कसैको बाउको पेवा होइन, कसैको आमाको बिहेमा मामाले दिएको दाइजो होइन, यो केपी सरकारको पनि त्यो चाहिँ चासोको त्यो विषय होइन। हामीले त्यहाँ शान्तिपूर्ण ढङ्गबाट हामीले हाम्रो आवाजलाई सामाजिक दूरीलाई हामीले कायम राख्छौँ। हामीले चाहिँ भिडभाड गरेर हामीले यो कोरोनाको महामारीलाई हामीले फैलाउने दुष्प्रयास गरेको पनि होइन। हामीले शान्तिपूर्ण ढङ्गबाट यो कोरोनाको कहरलाई चिर्दै, हुन त यो कोरोना भन्ने कुरा हामीले सहजै बुझ्न सक्छौँ, यो अन्तर्राष्ट्रिय एउटा माफियाहरूको जालो हो। यो जालोलाई पनि हामीले चिर्दै कसरी चाहिँ हामीले हाम्रो आवाजलाई यो चाहिँ जनतासँग राख्ने र हाम्रो आवाजलाई बुलन्द पार्ने भन्ने क्रममा हामी चाहिँ जसरी अगाडि बढिराखेका थियौँ, हामीले सङ्घर्षका कार्यक्रमहरूलाई हामीले चाहिँ शान्तिपूर्ण ढङ्गबाट अगाडि बढाउँदै गर्दाखेरि चाहिँ यो सरकारले हामीले हेर्न सक्छौँ अस्तिको दिनमा पुण्य गौतम लगायतका साथीहरूलाई यो सरकारका ती प्रहरीका चाहिँ साथीहरूले बोकेर चाहिँ लगेर चाहिँ राख्नुभयो, हामीले त्यो देख्न सक्छौँ। र हिजोको घटना अलिकति फरक रह्यो। हामी जसरी एउटा चाहिँ बिजुली बजारबाट हामी शान्तिपूर्ण रूपमा गएर हाम्रो आवाजलाई राख्ने क्रममा हामी माइतीघर जाने भनेर हामीले तयारी गर्दै गर्दाखेरि बिच बाटोमै प्रहरीले चाहिँ दमन गरेर बर्बरतापूर्ण ढङ्गबाट हाम्रा बब्लु गुप्ताजीमाथि जसरी चाहिँ प्रहार भएको छ त्यो एकदमै निन्दनीय छ। हामी त्यसप्रति सम्बन्धित निकायको ध्यानाकर्षणसहित हामी घोर आपत्ति प्रकट गर्न चाहन्छौँ। हामीले त्यहाँ सहजै देख्न सक्छौँ प्रहरी प्रशासनले लाठी हान्यो त्यो अस्वाभाविक थिएन होला, उनीहरूको आदेशको कुरा थियो होला, तर लाठी हान्ने आदेश कहाँबाट आयो हामी प्रश्न गर्न चाहन्छौँ। जसरी उफ्री उफ्री एकजना इन्सपेक्टरले बब्लु गुप्तामाथि लाठी प्रहार गरेको छ, यो विषयमा हामी अब कसरी जाने, यो एउटा पनि यो हाम्रो चाहिँ एउटा विषय भयो। हामी यसलाई पनि सङ्घर्षका यो सँगै हामीले सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाएर लिएर जान्छौँ। र त्योभन्दा पनि हामीले कुलमान घिसिङको विषयमा कार्यक्रमहरू पनि हामीले घोषणा गर्दैछौँ। अहिले बब्लुजीले हामी के के गर्दैछौँ भन्ने कुरा बब्लुजीले अहिले चाहिँ क्लियर, उहाँले चाहिँ हाम्रो आन्दोलनका कार्यक्रमहरू कसरी अगाडि बढ्छ भन्ने कुरा उहाँले राख्नुहुन्छ। अहिले हामीले यो कुलमानलाई किन पुनर्नियुक्ति गर्नुपर्छ भन्ने विषय हामीले चाहिँ त्यति धेरै भनिराख्नु पर्दैन, आम जनसमुदायमा हामीले यो कुराहरू प्रश्न पारिराख्नु पर्दैन, सबैलाई स्पष्ट छ। हामीले चाहन्छौँ यो माफियाहरूको जालोबाट यो विद्युत प्राधिकरण जसरी कुलमान घिसिङको नेतृत्वमा चाहिँ त्यो मुक्त भएर आज हामी 18 घन्टाको अन्धकारको एउटा कहाली लाग्दो कष्टकर जीवनबाट हामी चाहिँ मुक्त भएर आज चाहिँ यो अवस्थामा कुलमान घिसिङले हामीलाई चाहिँ 24 घन्टा बत्ती आउने मात्रै होइन, हिजो चाहिँ 35 अर्बभन्दा धेरै।
चाहिँ घाटामा गएको विद्युत प्राधिकरणलाई उहाँको 4 वर्ष कार्यकालमा आज चाहिँ नाफामा लगेर लगभग 7 अर्ब रुपियाँ उहाँले नाफामा लिएर जानुभएको छ। यो क्रमलाई हामीले उहाँको कार्यकाल सकियो फेरि थप्नै पर्छ भन्ने किन त्यो प्रश्न आउँछ भन्ने कुरा पनि आम चाहिँ केही भरौटीहरूले सामाजिक सञ्जालमा प्रश्न गरेको पनि हामीले देख्न सक्छौँ। हामी उहाँहरूलाई भन्न चाहन्छौँ, म उहाँहरूलाई स्मरण गराउन चाहन्छु, रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको एउटा उदाहरण दिउँ। उहाँले संविधानै चाहिँ त्यहाँको कानुनै चेन्ज गरेर भए पनि उहाँ चाहिँ 3 पटक चाहिँ जसरी राष्ट्रपति पटक पटक राष्ट्रपति हुनुभयो, हामीले चाहिँ चाइनाकै उदाहरण दियौँ। यदि राम्रो काम कसैले गर्छ भने र त्यो कामलाई कानुनले छेक्छ भने पनि त्यो कानुनै सहित संशोधन गरेर देशको पक्षमा र जनताको पक्षमा जसले काम गर्छ त्यसलाई चाहिँ फेरि पुनर्नियुक्ति गर्नुपर्छ भन्ने हाम्रो माग हो। र कुलमान घिसिङ एउटा व्यक्ति होइन, व्यक्ति मात्रै होइन, कुलमान घिसिङ एउटा विकास हो। त्यो विकासको आधार भनेको, नेपाल विकासको आधार भनेको जलविद्युत हो। आज त्यो जलविद्युत आज चाहिँ जसरी माफियाहरूले चाहिँ एउटा खेल खेलेर आज जसरी चाहिँ हामीलाई 18 घन्टासम्म चाहिँ अन्धकारमा राखे, त्यसको विरुद्ध त कुलमान घिसिङको नेतृत्वले हामीलाई चाहिँ उनीहरूलाई परास्त गरेर आज चाहिँ जुन किसिमले चाहिँ हामीलाई एउटा उज्यालो युगमा चाहिँ रूपान्तरण गर्नुभएको छ। अझै उहाँलाई 4 वर्ष होइन, उहाँले यस्तै राम्रै काम गर्दै जानुभयो भने हामी 4 वर्ष होइन 8 वर्ष पनि राख्न तयार छौँ। हामी यसको लागि चाहिँ हामी अब नेपाल सरकारलाई, हुन त यो केही समय अगाडि यो मिडियाहरूमा चाहिँ सरकारका केही मान्छेहरूले एउटा भ्रम यो आन्दोलनलाई रोक्नको निमित्त विभिन्न किसिमका भ्रमहरू छर्ने गरेको हामीले पाउन सक्छौँ। अस्तिको अगाडि केही समय अगाडि कुलमान घिसिङ चाहिँ नियुक्ति हुनुभयो भनेर चाहिँ फेरि ठुला भन्ने मिडियाहरूमा सबैमा समाचारहरू सम्प्रेषण भए। अहिले फेरि हिजोको कार्यक्रम पनि हामीले जसरी गर्दै गर्दा हामी माइतीघरमा ठुलो मास हिजो हामीले चाहिँ जम्मा गर्ने चाहिँ हामीले एउटा चाहिँ स्ट्राटेजी तयारी गरेका थियौँ, तर त्यहाँ एकजनाभन्दा दुईजना मान्छेहरू जम्मा हुन नदिने, चारतिर चाहिँ प्रहरीको भ्यानहरू चाहिँ परिचालन गरेर त्यो गल्ली गल्लीबाट मान्छेहरूलाई खेद्ने काम भएको छ। त्यो एकदमै खेदपूर्ण छ। हामी तर यो राज्यले यस्तो गर्यो भन्दैमा हामी चुप लाएर बस्ने अवस्था छैन। हामी एकदम सशक्त रूपमा हामीले राज्यले हामीलाई चाहिँ आज हिजो जसरी दमन गर्यो अब आजबाट त्यसरी दमन गर्न खोज्छ भने हामी सशक्त रूपमा प्रतिकार गर्न सक्छौँ। हामी चाहिँ हामीले देख्न सक्छौँ केही दिन अगाडि हामीले सुरुवाती चरणमा हामीले यही सिंहदरबारको पूर्वी गेटमा हामीले चाहिँ आगो बाल्न सफल भयौँ। हामी यो आगोलाई यो पूर्वी गेटमा मात्रै होइन, सिंहदरबारभित्र प्रधानमन्त्री कार्यालयसम्म पनि हामी पुर्याउन सक्ने हामी त्यो हामी साहस छ, आँट छ, क्षमता छ। हामी अलिकति पनि आत्तिएका छैनौँ, अलिकति पनि चाहिँ हामी कमजोर हामीले महसुस गरेका छैनौँ। हामीले चाहिँ बुझ्न जरुरी छ। अब उठ्ने बेला भयो। आम नेपाली जनता समुदायलाई म अनुरोध गर्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, यदि तपाईँहरूको हातमा, तपाईँहरूको शरीरमा पानी होइन रगत बग्छ भने अब देशको लागि, जनताको लागि आज तपाईँ हाम्रो लागि अन्तिम पटक लड्नुपर्ने समय आएको छ। यदि तपाईँ हामी यसरी लड्न सकेनौँ र यो बेला पनि हामी उठ्न सकेनौँ भने हामी इतिहासमै सबैभन्दा कलङ्कित साबित हुन सक्छौँ। र नेपाललाई जुन एउटा विकासको क्रममा हामीले कुलमान घिसिङको एउटा नेतृत्वमा जसरी चाहिँ अगाडि बढिरहेको छ, त्यसमा चाहिँ हामी यो कुरा यो अहिलेको समय चाहिँ एकदम महत्त्वपूर्ण रहेको हुँदाखेरि आम चाहिँ जनसमुदायहरूलाई म पार्टीको झन्डाभन्दा बाहिर रहेर नेपालको झन्डालाई बोकेर हामी चाहिँ दलीय स्वार्थभन्दा माथि उठेर हामी चाहिँ आउँ। यो कोही आयोजक होइन, हामीले एउटा व्यवस्थापन गर्ने काम गरेका छौँ। जो जो मान्छेहरू हाम्रो चाहिँ यो अभियानमा यो चाहिँ यो कुलमान घिसिङको विषयमा चाहिँ जो जो सडकमा आउनुहुन्छ सबै उहाँहरू आयोजक हो। र यो कार्यक्रमलाई हामीले काठमाडौँ मात्र केन्द्रित गरेका छैनौँ, देशव्यापी रूपमा आजबाट हामी आन्दोलनका चाहिँ कार्यक्रमहरू हामीले खाकाहरू चाहिँ गरेका छौँ। यसै क्रममा आज हामी काभ्रेमा 1 बजे हामीले चाहिँ बृहत एउटा चाहिँ प्रदर्शन गर्नेछौँ र हामीले त्यसपछि यहाँ 3 बजे र 6 बजेका केही कार्यक्रमहरू छन्, उहाँ बाबुजीले चाहिँ गर्नुहुन्छ। र मेरो कुरा चाहिँ यति भन्दै म चाहिँ तपाईँहरू मार्फत बिदा हुन चाहन्छु। नमस्कार।
विगत लामो समयदेखि नै यी अनुहारहरूले रवि लामिछानेलाई पनि न्याय दिएको अवगतै छ। तपाईँहरूको मिडियामा पनि हामीले जुन किसिमले काठमाडौँमा रवि लामिछानेको न्यायको आन्दोलनको उचाइ शिखरमा पुर्याउने हाम्रो सम्पूर्ण साथीहरू अहिले यसै अहिले कुलमान घिसिङलाई फेरि परेको जुन किसिमले उज्यालो नेपालको अभियन्ता भनेर हामीले चिनेका छौँ। विगतमा 18 घन्टाभन्दा बढी लोड सेडिङको मार खेपेर बसेको नेपाली जनतालाई आज अन्धकारबाट उज्यालो प्रकाश दीप दिने काम गर्नुभएका सर्वप्रथम म कुलमान घिसिङज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज उहाँलाई विगतको तपाईँहरूलाई पनि प्रश्न होला किन दोहोऱ्याउने भन्ने कुरा पनि होला। म तपाईँहरूलाई एउटा विशेष कारण के दिन चाहन्छु भने तत्कालीन राप्रपा त्यतिखेर ऊर्जा मन्त्री भएको अवस्थामा उहाँको 2 महिना कार्यकाल रहेको अवस्थामा त्यतिखेर पनि राप्रपाका ऊर्जा मन्त्रीले त्यहाँ उहाँको म्याद थप्ने काम गरेको थियो। तर आज के छ भने कुलमान घिसिङको पदको जुन तपाईँको नथपिनुको कारण के छ भने आज त्यहाँ भए आज जुन व्यक्तिलाई ल्याए उहाँले फन्ड बुझाउनु भएन। 2 करोड बोरा बोरा मन्त्रीलाई पैसा दिएको भए आज त्यो उहाँ नियुक्ति हुन सक्नुहुन्थ्यो, पुनः फेरि पुनर्बहाली हुन सक्नुहुन्थ्यो। तर आज त्यो काम कुलमान घिसिङले गर्न सक्नु भएन, उहाँले दिन सक्नु भएन होइन। उहाँले नेपाली जनतालाई प्रकाशको उज्यालो दिनको निमित्त उहाँले भ्रष्टाचार गर्नु भएन, उहाँले नेताको घरमा गएर ब्रिकेस बुझाउने काम गर्नु भएन। किनकि आज जुन किसिमले आज उहाँको पदको उहाँको पुनर्बहालीको निमित्त अर्को मान्छे ल्याउने काम गरेको छ, उहाँले पक्कै पनि हेर्नुहोस् भोलिको दिनमा लोड सेडिङ हुन्छ। किनकि उहाँले नेताको घरमा गएर ब्रिकेस बुझाउने हो कि करोडौँ पैसा बुझाउने हो, त्यो काम गर्नको लागि निमित्त आज अर्को व्यक्तिलाई ल्याउने काम गरेको छ। हामीले कुलमान घिसिङ विद्युतीय क्षेत्रमा मात्र होइन, म कर्म यो टेलिभिजन मार्फत तपाईँको साथीहरूको अहिले विभिन्न सामाजिक सञ्जालमा म भएका साथीहरूलाई म प्रश्न खडा गर्न चाहन्छु कि अब कृषि क्षेत्रमा पनि कुलमान घिसिङ जस्तो व्यक्तित्व कर्मचारी चाहिँ हामीलाई चाहियो। आज हामीलाई स्वास्थ्य क्षेत्रमा जस्तो त्यो क्षेत्रमा पनि कुलमान घिसिङ जस्तो व्यक्तित्व चाहियो कि आज हेर्नुहोस् कृषि प्रधान जस्तो देशमा आज मोलको कारणले गर्दाखेरि आज धान फल्ने काम न्यून भएको छ। हेर्नुहोस् तपाईँले मोलको आज भ्रष्टाचार भएर 40 करोडको भ्रष्टाचार भयो। यस कारणले गर्दाखेरि कुलमान घिसिङ जस्तो व्यक्तित्व हरेक क्षेत्रमा चाहिएको छ। कुलमान घिसिङ जस्तो कर्मचारी हरेक न्यायालयमा चाहिएको छ, हरेक कर्मचारीको उसमा हामीलाई चाहिएको छ। तसर्थ हामीले कुलमान घिसिङको व्यक्तित्वको कारणले गर्दा हामीले यहाँ आएका हौँ, उहाँको काम गर्ने क्षमताको कारणले गर्दाखेरि हामीले यहाँ आएका हौँ। आम नेपाली जनताहरूलाई म प्रश्न गर्न चाहन्छु कि अब तपाईँ नेपाली जनता भएर तपाईँ उज्यालोमा बस्न चाहनुहुन्छ कि अन्धकारमा बस्न चाहनुहुन्छ? हिजो तपाईँले दिएको न्यायको आन्दोलनमा रवि लामिछाने हामीले निकाल्न सफल भयौँ। उहाँलाई यो सरकारले दमन गरेर उहाँलाई पनि फसाउने काम गरिरहेको अवस्थामा तपाईँले जसरी सडकमा उत्रेर रवि लामिछानेको न्यायलाई तपाईँले दिनुभएको साथलाई अब पुनः तपाईँले फेरि एकपटक नेपालको चन्द्र सूर्य झन्डा बोकेर रोडमा उत्रिनको निमित्त म हार्दिक आह्वान गर्न चाहन्छु कि हिजो भएको दमनको विरुद्धमा हामी सम्पूर्ण साथीहरूले खेद प्रकट गर्न चाहन्छु कि प्रहरी दमन जुन किसिमले अहिले बढ्दै गएको अवस्थामा उहाँहरूले भन्नुहुन्छ मच्छिन्द्रनाथको जात्रामा एउटा प्रहरी कुट्यो, लखटी लखटी कुट्यो भने अहिले सामाजिक सञ्जालमा हाम्रा नेपाली दाजुभाइहरू उफ्रिरहनु भएको अवस्थामा हिजो बब्लु गुप्तालाई प्रहरीले त्यसरी खेदिरहेको अवस्थामा, त्यसरी कुटिरहेको अवस्थामा आज नेपाली जनताहरूले किन बोल्न सकेन त? कि उज्यालो नेपाल बनाउनु पर्छ भनेर हामीले आन्दोलन गरेका छौँ। हामीले त्यो आन्दोलन पैसाको निमित्त होइन, आम नेपाली जनताको अनुहारमा हाँसो खुसी दिनको निमित्त, उज्यालो बनाउनको निमित्त अझै थुप्रै कामहरू छन्। जसरी कुलमान घिसिङले भनिसक्नु भएको अवस्थामा थुप्रै कामहरू बाँकी छ। विद्युतको क्षेत्रमा हामीले विद्युत प्राधिकरणको क्षेत्रमा हामीले काम गर्नु अवस्था धेरै बाँकी रहेको अवस्थामा म फेरि सरकारले चाह्यो भने म यो कामलाई उचाइमा पुर्याउन सक्छु भन्ने अवस्थामा आज नेपाली जनताहरूले किन उहाँलाई साथ दिन सक्नुहुन्न त? सक्नुपर्छ, गर्नुपर्छ कि अब नेताको मलद्वारलाई हरिद्वार देखेर बस्ने अब अवस्था छैन। नेपालको चन्द्र र सूर्य झन्डा बोकेर अब सडकमा उत्रिनुपर्छ। हामी युवाहरू उत्रिने अवस्था छ। हामी युवाहरू तमाम त म युवाहरूलाई म विशेष त के भन्न चाहन्छु भने अब 1 लिटर पेट्रोलमा होइन, एक छाक मासु भातमा होइन, अब सक्नुहुन्छ भने आवाज हुनेहरूले आवाज बोकेर हिँड्न जरुरी छ, हातमा औजार हुनेहरूले औजार बोकेर हिँड्न जरुरी छ, केही नभने साथीहरूले आफ्नो हातमा हात मिलाएर हिँड्न जरुरी छ। तसर्थ यो बाणीलाई लिएर अब अगाडि बढ्नु छ। यदि देश बचाउनको निमित्त पहिला पुर्खाले भन्छ म मरे त देश बाँचिरहोस् भन्ने छ। अब हामी बाँच्दा नै देश बचाउनु पर्ने अवस्था हामीले ठानेका छौँ। हामी बाँचेर देश बनाउन निमित्त हामी अगाडि बढेका छौँ। मरेपछि देश बन्दैन साथीहरू। बाँचुन्जेल आफू बाँचुन्जेल देश बनाऊ, आफ्नो भावी सन्ततिको निमित्त देशलाई उज्यालो बनाउनको निमित्त फेरि कुलमान घिसिङलाई त्यही पदमा ल्याएर नियुक्ति गर्नको निमित्त सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई म हार्दिक आह्वान गर्दै म साथीहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
र त्यसैभरि हामी एक सामाजिक काम गरिरहेको हिँडेको संस्था हो, जुन अहिले तमाम पत्रकारहरू युट्युबहरूको एउटा राम्रो पक्ष के भन्नुपर्छ भने देशभरि छरिएर बसेका अशक्त कसैको आवाजविहीनहरूको आवाज बनेको छ। सबभन्दा पहिला सम्पूर्ण युट्युब च्यानललाई यो धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी 100 ग्रुप भनेको एउटा देशमा भएको अन्याय, अत्याचार, भ्रष्टाचार लगायत पिछडिएका वर्गहरू, कुनै पनि औषधि उपचार नपाएका, राज्यबाट होस् कुनै पावर र पैसाको भरमा हेपिएका, जुन शासन सत्ता गरेर हेपिएको वर्गहरू हुन्छ, तल्लो वर्गको लागि हामी काम गर्छौँ। र अहिले हामीले हरेक हत्याकाण्डमा होस्, के निर्मलादेखि रवि लामिछानेदेखि जो अन्याय अत्याचारमा पर्छ, राज्यले जहाँ दमन गर्छ, जुन संविधानको दायराभित्र बसेर, कानुनको दायराभित्र बसेर जुन राज्यले गर्न पाउने अधिकार र हामी जनताले गर्न पाउने अधिकार र विधि र विधानभित्र बसेर हामीले लुकमान के अरे उसको के अरे कुलमान घिसिङको पक्षमा हिजो र्याली निकाल्दै गर्दा एक निहत्था बबलु गुप्तामाथि जसरी एकजना प्रहरी अधिकृतले पछाडिबाट बुट हानिएको छ र जनताबाट कर उठाएर हैन पालिएको प्रहरी हो र सबै संरचना भनेको हामी जस्तै जनताबाट उठाएर करबाट पालिएको अरे बुट हाम्रै करबाट किनिएको बुटले जनतामाथि हान्न अधिकार छैन। त्यो कानुन र संविधान विपरीत छ। नियन्त्रणमा लिनलाई क्षणिक केही बल प्रयोग गरिन्छ र नियन्त्रणमा लिइसकेपछि त्यसरी पिट्न पाइँदैन। र हामीले के हेक्का रहोस् भन्न चाहन्छौँ भने हामी पनि 77 सालको युवा हो। कुनै पनि राजनीतिक दल र पेसा व्यवसायबाट कसैको पैसामा प्रब्लममा लाएर हामी बस्दैनौँ। अब यो देशमा अति भ्रष्टाचार भयो, व्यथिति भयो र यसका विरुद्ध हामी अब युवाहरू अघि बढ्नुपर्छ भनेर हामीले एउटा युवा समूह बनाएका छौँ। यो भने कोही पनि राजनीतिक समूहबाट परिचालित होइन र हामी मात्र एउटा जान्छौँ यो राष्ट्रको मुहार फेर्नको लागि र यो राष्ट्रमा भएका व्यथिति र भ्रष्टाचार विरुद्धको आवाज हो। यो हेक्का रहोस्, हाम्रो आवाजलाई दबाउन खोजियो भने हिजो प्रचण्डले उठाए जस्तो हतियार उठाउन नपरोस् र प्रचण्डहरूले उठाए जस्तो हतियार उठाउन बाध्य नपारियोस् र संसारभरि आत्मघातीहरू किन निक्लन्छन् भनिन्छ, जब युवाको आवाजलाई दमन गरिन्छ तब मान्छेहरू आफ्नो प्राणलाई बलिदान दिएर भावी पुस्ताको लागि आत्मघाती बन्छ। अबका युवाहरू आत्मघाती बन्न बाध्य नबनाइयोस्। सरकार र सत्तामा बस्नेहरूलाई म यो भन्न चाहन्छु, हामी हाम्रो सबै कुरा त्यागेर यो देशका गरिब अशक्त असहायकोलाई चाहिँ उद्धार गरेर हिँडेका छौँ। किन भन्दा तीन तहको शासन व्यवस्था भयो, तर शासन व्यवस्थाको नाम मात्र फेरियो हैन। गाउँ गाउँको सिंहदरबारको अधिकार गाउँ गाउँमा लगियो, तर सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा लगियो हैन। तीन तहको शासन व्यवस्था भयो, तर व्यवस्थाको नाम फेरियो, तर जनताको अवस्था फेरिएन। झन्डै झन्डै 55 जिल्लामा घुमिरहेको छु। देशैभरि अहिले खुला मञ्चमा खाना खुवाउनेदेखि लिएर देशैभरि बाढी पहिरो गएको हरेक ठाउँमा हाम्रो सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ हामी गएका छौँ। र यो देशको व्यापार घाटा, प्रति व्यक्ति आय लगायत चाहिँ विदेशीका युवाहरू र स्वदेशमै रोजगारदेखि धेरै कुरामा चाहिँ हामी कृषिमा क्रान्ति, हामी कृषि गर्नुपर्छ, विदेशीकालाई दाजुभाइलाई निकाल्नुपर्छ भनेर एउटा युवालाई जमातलाई अघि राखेर हामी काम गर्दै गर्दाखेरि एउटा हामी यो राष्ट्र राष्ट्रिय र नेपाल र नेपालीलाई अप्ठ्यारो गर्दाखेरि जसरी नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी जसरी यो देशको लागि हिँड्छ, हामी त्यसै गरी निस्वार्थ बिना तलब र बिना वर्दीका प्रहरी हुन्। हेक्का रहोस्, जसले प्रहरीलाई कुट भनेर हामी विरुद्ध आवाज दिएको छ र जुन बबलु गुप्तामाथि पिट्ने प्रहरीलाई हेक्का रहोस्। तपाईँ जुन जुन युनिटमा जानुहुन्छ, हामीले तपाईँले गरेको काम औँला ठड्याएर भन्छु, तपाईँले गरेको कामप्रति हामी 100 ग्रुप लगायत हामी सम्पूर्ण टिमले हेक्का राख्छ तपाईँले जुन ठाउँमा जानुहुन्छ। किन भन्दाखेरि जब राष्ट्र र राष्ट्रियतामाथि जसले धावा बोल्छ र यो देशको गरिबहरूले तिरेको करमाथि मोजमस्ती गरेर जसले शासन सत्तामा बस्ने धावा बोल्छ, हामी सहँदैनौँ। ठिक छ, हाम्रो युवाको मागलाई सम्बोधन गर्नुहुन्छ गर्नुहोस्, हामी पनि प्रचण्डले जस्तै हतियार उठाउन बाध्य बनाउन ठिक छ, हामी पनि त्यो प्रोसेसमा जानेछौँ। यदि हेक्का रहोस् कि, तर हाम्रो काम हेर्नुहोस्, हाम्रो अहिलेसम्म हाम्रो काम हेर्नुहोस्, म विमल पन्त लगायत बबलु गुप्ता जति हाम्रो ग्रुपहरू काम हेर्नुहोस् र तपाईँको प्रहरीहरू परिचालन गर्छु सिभिलमा, हामीले अहिलेसम्म देशमा के काम गरिरहेका छौँ यी केटाहरूले भनेर हेर्नुहोस् र हाम्रो कामलाई मूल्याङ्कन गरेर हामी त्यसै बोलेका छैनौँ। हामीमा दम छ। यो देशको मुहार भ्रष्टाचार, निर्मलाको हत्यारा कहाँ गयो, खै एनसेलको घर कहाँ गयो, व्हाइट बडीको चाहिँ त्यत्रो भ्रष्टाचार कहाँ गयो? त्यही भएर प्रहरी जुन प्रहरीले कुटेको छ त भ्रष्टाचारले गएर कुट्नुहोस्, तर मेरा भाइहरू हुन् र यो भाइहरूमाथि कसैले दमन गर्छन् हामी सहँदैनौँ, हेक्का रहोस्। र अब हामी एउटा स्वतन्त्र युवा समूहमाथि उठिसकेको छ। भ्रष्टाचारीहरूलाई खबरदार, अन्याय अत्याचार गर्ने खबरदार र के खबरदार। सम्पूर्ण जुन प्रशासन छ, गृह मन्त्रालय संविधान र कानुनको हातमा बसेर हामीलाई अधिकार छ, संविधानमा लेखेको छ कि पब्लिकले गएर आफ्नो अधिकारको लागि बोल्न पाउँछ र त्यो बेलामा परिचालित सरकारबाट के अरे यहाँ त एउटा पार्टीको प्रहरी जस्तो भयो कि जनतामुखी प्रहरीको उच्च निकायले पनि प्रहरी भनेको कस्तो हुनुपर्छ भने जनमुखी हुनुपर्छ। हो, एक दुईवटा प्रहरीले गल्ती गर्दैमा आज सारा प्रहरीको चाहिँ आज नाम बदनामी भएको छ। त्यो एक दुईवटा गल्ती गर्ने प्रहरीलाई तुरुन्त प्रहरी प्रधान कार्यालय र सम्बन्धित निकाय गृह मन्त्रालय कारवाही गरोस्, होइन भने भोलिदेखि हामीले काठमाडौँका गल्ली गल्लीमा राखेको छ। अस्ति सिंहदरबारभित्र भयो, हामीसँग तमाम 13,000 युवा छ, हेक्का रहोस्। किन भन्दा एउटा महात्मा गान्धीले सत्याग्रह गर्दाखेरि इन्डियाको जुन त्यत्रो व्यवस्था चेन्ज भयो भने यो व्यवस्था चेन्ज गर्नलाई हामीलाई ऊ छैन। 62-63 को जनआन्दोलनमा हिँडेको मान्छे हो म पनि र हिजो माओवादीको द्वन्द्वमा पनि गरिब जनताको आवाज बुलन्द गर्दा पनि त्यति बेला चामलको बोरा बोकेर हिँडेको मान्छे हो। तर जुन व्यवस्था आए पनि जो आए पनि गरिब र तल्लो वर्गको लागि चाहिँ यो भएन। लकडाउन हुँदै गर्दा कोभिड-19ले संसारभरि ऊ गर्दाखेरि हाम्रो देश पनि रहेन। यो बेलामा हामी चैतको 14 गतेबाट निःशुल्क खाना खाद्यान्न औषधि उपचार रहिरहेका छौँ। तर सरकारले पनि सम्पूर्ण एक एक पैसाको बजेट र जुन गरिबले तिरेको करको पारदर्शिता हुनुपर्छ। हामी भित्रभित्र सङ्गठन बनाउँदै थियौँ र प्राय म मिडियामा आउन चाहँदैन थिएँ र भित्रभित्र हाम्रो सङ्गठनहरू टन्नै छ र हेक्का रहोस्, युवाको आवाजलाई दबाउन खोजियो भने यो देशमा तपाईँ जुन भ्रष्टहरू विरुद्ध चाहिँ भण्डाफोर हुन्छ।
आजको हाम्रो यो भेला के को लागि भन्दाखेरि हिजो बब्लु गुप्तामाथि भएको प्रहरी दमन र अस्तिबाट जुन कुलमान घिसिङ सरलाई चाहिँ पूर्ण नियुक्त गर्नुको सट्टा पूर्ण नियुक्त गरेर सर सलामी दिएर अझै बढुवा गर्नुको सट्टामा तपाईँको उहाँलाई विदाई गरिएको छ। सर्वप्रथम यो नेपाल सरकारले उहाँलाई विदाई गर्नुको कारण के हो? योभन्दा 4 वर्ष अगाडि 18 घन्टादेखि लिएर 21 घन्टासम्म लोड सेडिङ प्लस 30 देखि 35 अर्बसम्म विद्युत प्राधिकरणमा घाटा, त्यसको माथि मेनबत्ती, इन्डियाको ब्याट्री, तपाईँको इन्डियाको सामानको व्यापक बिजनेस चलिरहेको थियो। कुलमान घिसिङ उहाँको म्यानेजिङ, उहाँले एउटा नेतृत्व लिइसकेपछि उहाँले यो देशमा उज्यालो मात्रै छाउनु भएन, मात्र काठमाडौँमा उज्यालो भएन, देशभरि नेपालभरि उज्यालो, ठाउँ ठाउँमा पोल जडान गरिएको छ पहाडको कुना कुना क्षेत्रमा। र 30 देखि 35 अर्बसम्म जुन विद्युत प्राधिकरण घाटामा थियो त्यो घाटालाई पनि न्यूनीकरण गरेर चुक्ता गरेर अहिले यो नेपालको अर्थतन्त्रमा तपाईँको 11 अर्बसम्म पनि टेवा पुगाउने काम गरेको छ। सोच्नुहोस् एकचोटि, अगर 4 वर्ष अगाडि कुलमान घिसिङ सर नआइदिएको भए 18 घन्टादेखि 22 घन्टा, 22 घन्टादेखि 25 घन्टा, 25 घन्टादेखि 30 घन्टा गरेर यो देश अन्धकार हुन्थ्यो र 30 देखि 35 अर्बको जुन घाटा थियो त्यो बढेर 40 हुन्थ्यो, 45 हुन्थ्यो, 50 हुन्थ्यो अनि यो देश अन्धकार र ऋणमा डुबेर हाम्रो नेपाल रहँदैन थियो। एउटा कुलमान घिसिङ सरले अर्थतन्त्रमा 11 अर्ब अहिले उहाँको कार्यकालमा 11 अर्ब अर्थतन्त्रमा टेवा पुग्ने नाफा पुगाउने काम गर्नुभएको छ। यो बढ्दै जान्छ, 15, 20, 25 समृद्ध छाउन सक्छ, देशमा रोजगार सिर्जना हुन सक्छ, देश विकास हुन सक्छ। यो भ्रष्टाचारीहरूले देख्न सकेन। ल भन्नु, सत्तामा अहिले कुन चाहिँले काम गरेर देखाए कुलमान घिसिङले जस्तो। त्यसैले अहिले नेपाली जनताले किन भनेको छ, हो यस्तो मोरो थुप्रै पाइया छ, कुलमान घिसिङ जस्तो छोरो देशलाई चाहिएको छ। राम्रो काम गरेपछि त देशले त गीत पनि बनाउँदो रहेछ नि त, किन भन्दैन हो यस्तो मोरो थुप्रै पाइया छ, केपी ओली जस्तो छोरो देशमा चाहिएछ भनेर गीत बन्दैन? किन बन्दैन भन्दाखेरि जसले गफ हानेर हिँड्छ, जसले गफमा बिजुली ल्याउँछ, कुलमान घिसिङ सरले रियालिटीमा चाहिँ बिजुली ल्याएको छ भने हाम्रो प्रधानमन्त्रीजीले भोलिबाट बिजुली ल्याउनु भएको छ। भोलि उहाँले बिजुली तपाईँको मुखबाट तपाईँको ठुल्ठुलो एरोप्लेन ल्याउनुहुन्छ, ठुल्ठुला भवनहरू बन्छन् यहाँ। बोलीले चल्दैन, जसले काम गरेर देखाउँछ अनि गीत बन्छन्, अनि सम्मान गर्छन्, अनि सबै जनताहरूले साथ दिन्छ। आज कहाँ आन्दोलन भएको छैन कुलमान घिसिङको समर्थनमा? अस्ति त्यो नेपालको झन्डा जलाउनेहरू कहाँ गयो अहिले? हामीले घिसिङ हो कि नेवार हो कि बाहुन हो हेर्ने होइन, हामीले नेपाली हेर्ने हो। किन हामी अहिले उहाँको पूर्ण समर्थनमा, फुल समर्थनमा I am the fan of Kulman Ghising भनिरहेको छौँ? जसले काम दियो, जसले बिजुली उत्पादन गरेर नाफामा बिजुली दिएको छ, के थाहा भोलि गएर हामीसँग बिजुली नै भएन भने। आज यो 3 करोड नेपाली जनताको लडाइँ हो। जसरी हामीले रवि लामिछाने सरलाई सत्यको लडाइँमा जित हासिल गरायो, त्यसरी नै अब कुलमान घिसिङ सरलाई हामीले विद्युत प्राधिकरणको म्यानेजिङ डाइरेक्टर मात्रै होइन, सरकारलाई चेतावनी दिन चाहन्छु, ऊर्जा मन्त्री बनाउनु पर्यो। ऊर्जा मन्त्री यस्तो व्यक्तिलाई त 100 तोपको सलामी दिनु पर्यो टुँडिखेलमा राखेर राष्ट्रपति प्रधानमन्त्रीहरूले। बब्लु भाइ जस्तो एउटा 176 दिन भइरहेको छ, हाम्रो विमल दाइले खाना बाँडिरहेको छ, खाना खुवाउने अभियन्तालाई पुलिसले कुटेको छ, दमन गरेको छ। फेरि मलाई एउटा पुलिस सरले पनि भन्नुभएको थियो, के गर्नु सर, ड्युटी हो, हामीले चाहँदैनौँ तर यस्तो गर्नुपर्छ, हामी तपाईँकै साथमा छौँ। माथिबाट आदेश आउँछ, आदेश आउने मान्छे, आदेश दिने मान्छेको कति छ योग्यता, आदेश दिने मान्छेको के छ भित्री रहस्य? मात्र म एउटा पोइन्ट भन्न चाहन्छु, यो केही पनि होइन, यो भनेको इन्डियाको सबैभन्दा ठुलो दबाब, दोस्रो करोडौँको अरबौँको कमिसनको खेलमा कतिखेर 4 वर्ष सकिन्छ, ल है साथीहरू घुस खाने दिन आयो, ल है अब कमिसन त्यसलाई 20 अर्ब तँलाई 10 अर्ब भन्ने समय आएको छ। कुनै पनि हालतमा कुलमान घिसिङलाई राख्नु हुँदैन। बिजुली सिजुली हामीलाई के मतलब, हामीलाई कमिसनसँग मतलब छ, हामीलाई जनतासँग मतलब छैन, हामीलाई रेमिटेन्ससँग मतलब छ, हामीलाई विदेशीको नेपालीसँग मतलब छैन, हामीलाई मात्र आफ्नो तलब र भत्तासँग मतलब छ। हामीलाई नेपाली इन्टरनेसनल एयरपोर्टमा कतिवटा लास आउँछसँग हामीलाई मतलब छैन, कोरोनाबाट कति हजार सङ्क्रमित भए त्यो हामीलाई मतलब छैन। हामीलाई त कर उठाउनु छ, 3-4 महिना कर उठाउने, फेरि लकडाउन सुरु गरिदिने, बन्द गरिदिने, सरकारी भत्ता चलिरहेछ। करै मात्रै उठाउन, नेपाली जनतालाई मात्रै पेल्न विदेशमा कति अलपत्र परेको छ। हे भगवान्, रातैभरि निन्द्रा लाग्दैन हामीलाई। नेतालाई अझै एमसिसी पास गराउनु छ, अझै 52 अर्ब कसरी भित्राउनु छ, भएका युरेनियमका पहाडहरू, काइनेटिकका ढुङ्गाहरू देशमा अमेरिकनको बुट कसरी बजार्ने भनेर आफ्नै नेपालीहरू लागि परेको छ। त्यही गर्नलाई नेपाली जनताले भोट दिनुभएको हो। त्यो हातहरूलाई म सोध्न चाहन्छु, त्यो कार्यकर्तालाई म सोध्न चाहन्छु जो बियरमा बिक्री भयो, जो पेट्रोलमा बिक्री भयो। त्यसैले कुलमान घिसिङ जिन्दाबाद, एमसिसी कुनै पनि हालतमा खारेज हुनुपर्छ भन्ने मागको साथ सबै अभियन्तालाई धन्यवाद दिँदै
हामी निरन्तर सामाजिक कार्य गर्दै गर्दा र निःशुल्क कपडा ब्याङ्क लगायत विभिन्न कार्य गर्दै गर्दा बब्लुजी र हामी सँगै हिँड्दै गर्दा विभिन्न खाले अन्यायको लागि लड्दै गर्दाखेरि विभिन्न घटनाहरूले चाहिँ हामीलाई हिजोको घटनाले चाहिँ एकदमै दुःख व्यक्त गर्दछौँ। र विशेष गरी हामी एउटा नेपालीले हाम्रो नेपालीको राम्रो आवाजलाई चाहिँ सपोर्ट गर्दाखेरि कुटाइ खानुपर्ने, एउटा अन्यायलाई न्यायको दिनका लागि, न्याय दिनका लागि लड्दै गर्दाखेरि पनि एउटा लट्ठी खानुपर्ने र बुट खानुपर्ने, यो चाहिँ कहाँ कुन देशको नियम र कानुनमा छ, यो चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ। र विभिन्न खाले घटना गर्दै गर्दाखेरि आफ्नो देशलाई माया गर्न नपाइने कहाँ रहेछ। मेरो देश यस्तो देश रह्यो कि कसैले आवाज बोल्छ भने आवाजलाई दबाइन्छ, कसैले राम्रो काम गर्छ कि त्यो कामलाई भन्दा पनि नराम्रो कामलाई व्यथितिलाई विभिन्न घटनाहरूमा सामेल गरेर नराम्रो कृतिहरूलाई बाहिर ल्याइयो। र हिजोको घटनाले चाहिँ एकदमै राम्रो कामलाई सपोर्ट गरौँ। कुलमान घिसिङ सरको उज्यालो कैयौँ वर्ष निभेको दियोलाई बाल्दाखेरि चाहिँ हटाउन खोजियो, दबाउन खोजियो र आउँदो दिनहरूमा चाहिँ ठुलो करहरू उठाउने, करको हामीलाई कर मात्रै तिर्न र भोट हाल्नका लागि मात्रै जन्मेको जस्तो लागिरहेछ। यो कुरालाई चाहिँ हामी एकदमै दुःख व्यक्त गर्न चाहन्छौँ र बब्लुजीको साथ सपोर्ट रहँदै हामी निरन्तर खटिरहनेछौँ भन्न चाहन्छु। धन्यवाद।
रवि दाईको पनि आन्दोलन, त्यसपछि निर्मलादेखि लिएर कैयौँ आन्दोलनहरूमा, त्यसै गरी सर्लाहीको उखुको किसान आन्दोलनहरूमा हामीले सहभागिता जनाउँदै आएका छौँ। र होला यो फेस चाहिँ बाहिर नआएको होला मिडियामा, यो फेस चाहिँ बाहिर मिडियामा नआएको होला, तर चाहिँ हामीले ग्राउन्ड लेभलमा आफ्नो पहलबाट गर्ने कामहरू चाहिँ हामीले गरिराखेकै छौँ। र अहिले आएर चाहिँ हामीले हाम्रो विशेष गरी पोइन्टमा निर्णयमा के पुगेको छौँ भनेपछि कुलमान घिसिङलाई थप एक कार्यकालको लागि माग गर्दै स्वतन्त्र युवाहरूले सङ्घर्ष समिति बनाएको छ। यहाँहरूलाई यो कुरा मैले जानकारी गराउनलाई चाहेँ। र त्यसै गरी यो समितिको माग चाहिँ राइट प्लेस राइट पर्सन हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। र त्यसपछि यस समितिले कार्यक्रम बारेमा फेसबुक पेज जनता जिन्दाबाद, हामीले चाहिँ फेसबुक पेज ग्रुप चाहिँ जनता जिन्दाबाद राखेको छौँ। किन जनता जिन्दाबाद राखेको छौँ भनेपछि जनताले नै त्यो क्याबिनेटमा बसेका व्यक्तिहरूलाई पुगाउने हो र 30 जना 25 जना चाहिँ व्यक्तिले बोलेर चाहिँ एउटा कुलमानको कुर्सी अथवा पोस्ट चाहिँ एउटा राख्नलाई मिल्ने अथवा राख्नलाई नमिल्ने त्यो कुरा चाहिँ डिसिजन गर्नलाई सकिने। तर त्यही जनता जसले चाहिँ भोट दिएर पठाएको छन् तिनीहरूले निर्णय गर्दै गर्दाखेरि लाखौँ जनता सडकमा बोल्दै गर्दाखेरि अथवा आफ्नै ठाउँबाट बोल्दै गर्दाखेरि त्यो निर्णय हुने कि नहुने भन्ने विषयलाई लिएर चाहिँ हामीले यसलाई चाहिँ जनता जिन्दाबाद भनेर पेज र ग्रुप मार्फत चाहिँ कहाँनिर हाम्रो कार्यक्रम हुन्छ त्यो कुराहरू सबै कुरा हामीले त्यहाँनिर विस्तृत जानकारी गराउनेछौँ। र साथसाथै यो प्रेस मिट मार्फत पनि हामीले जानकारी गराउँछौँ, किनभने यो कार्यक्रमलाई बिथोल्नलाई हामीले अगाडि पनि कार्यक्रमहरूको यो गरिसक्यौँ र कार्यक्रमलाई बिथोल्न गर्नलाई अरूहरूले जस्तै आज हामीले 3 बजे कोटेश्वरको लोकेसन दिँदै गर्दाखेरि अरू थप व्यक्तिहरूले आफ्नो प्रेस अथवा आफ्नो फेसबुक मार्फत पेज मार्फत अरू ठाउँको लोकेसन दिएर चाहिँ तपाईँको हाम्रो यो कार्यक्रमलाई चाहिँ बिथोल्ने पनि कामहरू गरिराखेको छ। त्यस्तो खाले योजनाहरू पनि बनिराखेको कारण चाहिँ हामीले यो पेज मार्फत चाहिँ हाम्रो विस्तृत जानकारीहरू, टाइम, लोकेसन र कुन रूपले हाम्रो कार्यक्रम कसरी हुन्छ त्यो पनि हामीले जानकारी गराउँछौँ। र त्यसपछि चाहिँ सङ्घर्ष समितिमा सबै स्वतन्त्र युवाहरू रहनेछ, यो पनि जानकारी गराउनलाई चाहन्छु। कुनै पार्टीको चाहिँ युवाहरू रहँदैन यहाँनिर। र यहाँनिर आएको चाहिँ व्यक्तिहरूले पनि होलान् कयौँ व्यक्तिहरू हामी बिच नै तपाईँको चाहिँ यसमा कयौँ सर संस्थाहरूसँग जोडिएको छ र त्यो सर संस्थाहरू यहाँनिर आइसकेपछि त्यो सर संस्थाहरूको कुरा हुँदैन र सर संस्थाहरू यहाँनिर यो पुरानै टिम हो, किनभने उहाँहरूले चाहिँ समाजमा सकेको भौतिक रूपमा आर्थिक होला सङ्कलन गर्नुहुन्छ अरू व्यक्तिहरूबाट, तर भौतिक रूपमा आफै खट्दै आउनुभएको पनि यहाँहरूलाई जानकारी गराउनलाई चाहन्छु। र त्यसै गरी चाहिँ हाम्रो यो टिममा चाहिँ व्यक्तिहरू विशेष गरी बस्ने व्यक्तिहरू चाहिँ हाम्रो म आफै स्वयं बब्लु गुप्ता हुनेछ, सौरभ भण्डारीजी हुनेछ, शेरफ कास्त्यजी, विमल पन्तजी, अनिस वैद्यजी, त्यसै गरी यादवलाल कास्त्य, टिका तिलक भण्डारी, साजन विश्वकर्मा, नागेन्द्र जोधाजाई, महेन बाम, जनक पडेरा, त्यसै गरी मिलन कुमार बोगटी, जेरी ताम्राकार र हेमराज थापा र सुरेश गिरी यो टिममा रहनेछ, यो सङ्घर्ष समितिमा रहनेछ। यदि आउँदो दिनमा सरकारले हुन्छ म तपाईँहरूको माग पुरा गर्छु, कुलमान घिसिङजीलाई त्यही पोस्टमा राख्छौँ, कल्याकालीन एक थप गर्छु भनेपछि यो टिमले भनेर चाहिँ यो कार्यक्रम पनि आउँदो दिनमा चाहिँ सकाउनेछ। र यो कुरा भन्दै आजको चाहिँ यो प्रेस विज्ञप्ति मार्फत समग्रमा के हामीले भन्नलाई चाहन्छौँ भने तपाईँहरूको पनि साथ र सपोर्ट जसरी चाहिँ यो मिडिया मार्फत हाम्रो आवाजलाई चाहिँ सबै ठाउँतिरलाई पुर्याउनलाई मद्दत गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्नलाई चाहन्छु। र सुन्नेहरूले जो जसले फेसबुकमा बसेर कमेन्ट गर्नुहुन्छ, युट्युबमा हेरेर त्यहाँनिर मुनि कमेन्ट गर्नुहुन्छ, उहाँहरू सकेको चाहिँ एक घन्टा भए पनि देशलाई पनि दिउँ। किनभने यो अहिले निर्मलाको बलात्कार गर्यो हो, हामीलाई थाहा थिएन कसले गर्यो किन गर्यो र त्यो पनि कुरा थाहा थिएन। तर आज त कुलमान घिसिङलाई जुन चाहिँ पोस्टबाट हटाउँदैछ त्यो त समग्रले हेरिराखेको कुरा हो नि, खुल्लेआम बलात्कार भइराखेको कुरा हो नि। यो हेर्दा हेर्दै निर्दोष दोषी को छ भन्ने कुरा चाहिँ हेर्दा हेर्दै पनि हामी बोलेनौँ भने, अहिले बोलेनौँ भने कहिले बोल्छौँ भन्ने कुरा चाहिँ प्रश्न छ हाम्रो चाहिँ। अनि त्यही भएर चाहिँ अब यो अभियानलाई चाहिँ आज हामी कोटेश्वरमा चाहिँ 3 बजे हामीले कार्यक्रम पनि गर्दैछौँ र यो चाहिँ प्रेस विज्ञप्ति यसरी चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ अग्रिम अगाडि नै बढाइरहनेछौँ। र विशेष गरी चाहिँ अब जसरी हुन्छ हामीले चाहिँ उहाँलाई राम्रो व्यक्तिलाई हामी समग्र नेपालीहरूले चुज गरौँ। हामीलाई होला यो धेरै बोल्न नआउला होइन, एकदमै राजनीतिक पोलिटिक्सै कुरा गर्नलाई नआउला, तर हामी कामप्रति चाहिँ इमान्दार र वफादारको साथ गर्नेछौँ, यहाँहरूलाई जनाउन चाहन्छु। हस्, धन्यवाद समग्रमा। र कसैको केही प्रश्न छ भने त्यो पनि भनिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु।
6 बजे क्यान मैनबत्ती जुलुस छ नि।
6 बजे।
हाम्रो 6 बजे चाहिँ मैनबत्ती जुलुस पनि माइती घर मण्डलामा राखिएको छ।
होइन, कोटेश्वर।
त्यो पनि अनि कोटेश्वरमा हाम्रो।
सर, अघि मर्चको कुरा गर्दै हुन्थ्यो नि, कुन कुन सङ्घ संस्थासँग मर्ज गर्नु?
हजुर हजुर अब यहाँनिर चाहिँ हामीले अगाडि नै भनिसक्यौँ, सर संस्थालाई चाहिँ हामीले ब्याकवार्ड छोडिसक्यौँ। यहाँ चाहिँ हामीले व्यक्तिलाई मात्र लिएर आउँदैछौँ। किनभने व्यक्तिलाई किन लिएर आयौँ भने सर संस्था हुँदाखेरि धेरै व्यक्ति हुन्छ र सर संस्थामा पनि कयौँ व्यक्तिहरू खराब पनि व्यक्तिहरू हुन्छ, जसको कारण यो चाहिँ एउटा क्लियर एउटा चाहिँ ट्रान्सप्यारेन्सी व्यक्तिलाई चाहिँ यो सर संस्थाले सपोर्ट गरेको थियो, यो सर संस्थाले सपोर्ट गरेको थियो, त्यस्तो खाले नहोस्, मात्र यति होस् कि एउटा स्वतन्त्र व्यक्तिहरूले चाहिँ सपोर्ट गरेको थियो भन्ने मात्र कुरा होस् भन्ने चाहिँ जानकारी गराउन चाहन्छु।
यो विषयलाई चाहिँ गम्भीर रूपमा लिएको छ, यो छानबिन हुन्छ भनेर भनेको छ। तपाईँ आफैले पनि अफलाइन कुराकानीमा मलाई बोलाएको छ भन्नुभयो, कस्तो खाले कारवाही होस् भन्ने चाहनुहुन्छ?
अब कारबाहीको रूपमा त्यही त, अब उहाँहरूले चाहिँ शान्तिपूर्ण ढङ्गले गर्नुहोस् भन्ने, हामीले शान्तिपूर्ण ढङ्गले नै गरिरहेको थियौँ। आउने त्यसपछि हामीलाई तितर बितर गर्नलाई चाहिँ अब ग्याङ फाइट जस्तो एउटा आउने पञ्च हान्ने, मुखमा हानेछ, घाँटीमा हानेछ, यहाँनिर हानेछ, त्यसपछि तपाईँको लट्ठीले हान्ने, बुटले उफ्री उफ्री हान्ने होइन। उहाँहरूले चाहिँ अरूलाई चाहिँ कुट्दाखेरि, उहाँहरूलाई हामीले कुट्दाखेरि अस्ति मच्छिन्द्रनाथकै केस हेरौँ, दुखियो रे, जेल हाल्नुपर्छ रे, मुद्दा चलाइयो रे होइन। अनि आज चाहिँ मलाई चाहिँ एक्लै पारेर अथवा हामी पनि नागेन्द्र दाई पनि हुनुहुन्थ्यो, हामीलाई एक्लै पारेर त्यसरी कुट्दाखेरि दुख्दैन हो। सेम लेभलको त्यही लेभलको कारबाही त्यो पुलिसलाई पनि हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। र यही कुरामा चाहिँ प्रधान कार्यालयले पनि हिजो चाहिँ ट्विट गरेको छ, यो विषयमा चाहिँ हामी छलफल गर्छौँ, हेर्छौँ र सम्बन्धित निकायलाई पनि हामीले यसको बारेमा चाहिँ जानकारी गराउँछौँ भन्नुभएको छ उहाँहरूले। र मेट्रोमा चिठी पनि पठाएको भन्ने कुरा आएको छ र अहिले मेट्रो पनि हामी जाँदैछौँ छानबिनको लागि। उहाँहरूलाई नै छानबिन समिति गठन गरिरहन्छ, कसरी यो घटना भयो, के कारण भयो। अनि त्यसरी खुल्लेआम त गराउन कुट्नलाई पाइँदैन, हामीले न त हात छोडेका छौँ न त मुख छोडेका छौँ। त्यही भएर पनि अब यो घटना बारेमा चाहिँ अब नेपाल प्रहरीबाट पनि पहल होस् भन्ने चाहन्छौँ हामी चाहिँ।
ओके, बालुवाटारभन्दा माइती घर अलिक बढी संवेदनशील भएको हो,
अब त्यही त, अब हामीले खुल्ला ठाउँमा गर्नुहोस् भन्छ। अब माइतीघर तपाईँको अवरोध गरेको छ, हामी सडकमा हिँड्यो भने तपाईँको भोलि गएर गाडी अवरोध भयो भने यसको जिम्मा कसले लिने? त्यही भएर पनि यो कुरा पनि सरकारले चाहिँ सुनिदियोस् हाम्रो। भोलि गएर त अब कोटेश्वरमा आज हामीले गर्दैछौँ, सडक अवरुद्ध भयो भने त्यसमा चाहिँ हाम्रो जिम्मेवारी हुँदैन, किनभने हामीलाई खुल्ला ठाउँ दिनु पर्यो, कार्यक्रम गर्ने ठाउँ दिनु पर्यो। त्यो ठाउँ नदिएपछि त हामी कसरी कार्यक्रम गर्ने? यो कुरा पनि सरकारले बुझिदिनलाई हार्दिक अनुरोध।